साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी नेपाल बैंक लिमिटेडको लेभल 4 सँग सम्बन्धित रहेर जुन तपाईको साउन 11 र 12 गते हुने इक्जाम छ, त्यो इक्जामलाई मध्यनजर गर्दै तपाईको चाहिँ प्रथम पत्रसँग सम्बन्धित एमसीक्यूहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ है त, ठिक छ। ओके, अब नेपाल बैंक लिमिटेडको चाहिँ लेभल 4 मा चाहिँ तपाईको एमसीक्यू वा तपाईको रिटर्नको दुईटै पेपरहरू इङ्ग्लिसमा आउने सम्भावना चाहिँ धेरै रहन्छ, त्यही भएर चाहिँ मैले इङ्ग्लिसमा चाहिँ राखिएको छ। यसमा म तपाईहरुलाई नेपालीमा पनि बुझाउँछु है त, ठिक छ। ओके, ल सुरु गरौँ अकाउन्टिङसँग सम्बन्धित एमसीक्यूहरू हुन् आजका। अब पहिलो चाहिँ तपाईको चाहिँ बेसिक अकाउन्टिङ कन्सेप्टबाट चाहिँ सोधिने एमसीक्यूहरूको बारेमा डिस्कसन गरौँ है त, ठिक छ। ओके, पहिलो क्वेसन रह्यो हजुरको चाहिँ के छ त भन्दाखेरि तपाईको चाहिँ अब what is the primary objective of financial accounting भनेर चाहिँ भनेको छ। अर्थात् तपाईको चाहिँ वित्तीय तपाईको चाहिँ लेखाको चाहिँ हैन मुख्य उद्देश्य के हो भनेर चाहिँ क्वेसनले सोध्यो है। What is the primary objective of financial accounting भनेर चाहिँ भन्यो है। अप्सन एमा चाहिँ to record day to day business transaction, दैनिक हुने जुन बिजनेस ट्रान्ज्याक्सनहरू हुन्छन् तिनीहरूको रेकर्ड गर्ने। अप्सन बीमा चाहिँ to provide financial information to external user, तपाईँको चाहिँ के त भन्दाखेरि बाह्य प्रयोगकर्ताहरूलाई चाहिँ अब फाइनेन्सियल इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने। अर्को भनेको to calculate the tax liabilities भनेको चाहिँ करको दायित्व गणना गर्ने। अर्को भनेको चाहिँ अप्सन डीमा चाहिँ तपाईँको चाहिँ म्यानेज इम्प्लोइ पेरोल भन्ने चाहिँ भनिएको छ। अब यसको चाहिँ मेन तपाईँको चाहिँ ओब्जेक्टिभ भनेको फाइनेन्सियल अकाउन्टिङको ओब्जेक्टिभ भनेको चाहिँ अप्सन बी हुन जान्छ। अप्सन बीमा चाहिँ to provide financial information to external user भन्ने चाहिँ भनिएको छ है त, ठिक छ। हो, के त भन्दाखेरि to provide financial information to के त भन्दाखेरि एक्सटर्नल युजर भनेर चाहिँ भनिएको छ। त्यो अप्सन चाहिँ सही हुन्छ, यसको मेन अब्जेक्टिभ भनेको त्यो हो है त, ठिक छ। Okay, next question, question number 2। What is the accounting principle state that expenses should be recorded in the same period as the के त revenues हैन they help generate भनेर चाहिँ भनिएको छ। यो भनेको चाहिँ के त भन्दाखेरि लेखाको चाहिँ तपाईँको चाहिँ कुन सिद्धान्त हो जसले चाहिँ खर्चलाई चाहिँ के गर्छ, रेकर्ड गर्छ, जुन राजस्वको चाहिँ अब जुन समय अवधि हुन्छ भनेर चाहिँ भनेको छ। राजस्व उठाउने जुन समय अवधिमा चाहिँ तपाईँको चाहिँ अब जुन खर्चलाई चाहिँ रेकर्ड गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। अप्सन एमा चाहिँ म्याचिङ प्रिन्सिपल, तपाईँको चाहिँ यसलाई भिडानको सिद्धान्त वा मिलान सिद्धान्त भनेर भन्छ। अप्सन बीमा चाहिँ गोइङ कन्सर्न कन्सेप्ट, यो भनेको तपाईँको चाहिँ बिजनेस निरन्तर रूपमा चलिरहन्छ भन्ने कन्सेप्ट भयो वा प्रिन्सिपल भयो। अप्सन सीमा चाहिँ तपाईँको चाहिँ अब जुन कन्टिन्युसली हैन कन्सिस्टेन्सी प्रिन्सिपल भयो। अनि अप्सन डीमा चाहिँ तपाईँको मेटालिटी प्रिन्सिपल छ। यसको चाहिँ सही एन्सर हुन्छ भनेको म्याचिङ कन्सेप्ट। तपाईँको चाहिँ के त भन्दाखेरि म्याचिङ कन्सेप्टले चाहिँ अब कुनै पनि खर्च हुने बित्तिकै चाहिँ तपाईँको चाहिँ राजस्व उठाउने पिरियडभित्र चाहिँ रेकर्ड गर्नुपर्छ भन्ने चाहिँ भन्छ है त, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 मा चाहिँ के भनिएको छ त भन्दाखेरि तपाईँको चाहिँ अब के त भन्दाखेरि the concept that business will continue to operate हैन इन्डिफिनेटली is known as भनेर भनिएको छ। नेपालीमा भन्दा यो चाहिँ के त भन्दाखेरि अब के त भन्दाखेरि व्यवसायको अनिश्चित कालसम्म सञ्चालन भइरहने हैन अब भन्ने अवधारणा कुन हो भन्ने चाहिँ भनिएको छ। अर्थात् बिजनेस निरन्तर रूपमा चाहिँ चलिरहन्छ भन्ने मान्यता कसको हो वा कुन हो भन्ने चाहिँ भनिएको छ है त, ठिक छ। ओके, अब यसमा चाहिँ तपाईँको चाहिँ अप्सन एमा चाहिँ के त भन्दाखेरि कन्सिस्टेन्सी कन्सेप्ट यो होइन। अप्सन बीमा चाहिँ गोइङ कन्सर्न कन्सेप्ट है हो, यो कन्सेप्टले चाहिँ भन्छ है। अप्सन बी नै यसको सही एन्सर हो। अप्सन सीमा चाहिँ तपाईँको बिजनेस एन्टिटी कन्सेप्ट हो। अप्सन डीमा चाहिँ तपाईँको डुअल एस्पेक्ट कन्सेप्ट हो है, ठिक छ। अब कुनै पनि व्यवसाय वा बिजनेस निरन्तर रूपमा चलिरहन्छ भन्ने सिद्धान्त भनेको चाहिँ गोइङ कन्सर्न कन्सेप्ट हो है त, ठिक छ। हो, यो कन्सेप्टको आधारमा चाहिँ बिजनेसलाई चाहिँ दैनिक रूपमा चाहिँ हामीले रेकर्ड गर्नुपर्छ भन्ने मान्यता है त। अर्को बिजनेस एन्टिटी कन्सेप्ट भनेको बिजनेस र तपाईँको चाहिँ बिजनेसको ओनर चाहिँ फरक हुन्छ भन्ने कन्सेप्ट हो। डुअल एस्पेक्ट कन्सेप्ट भनेको चाहिँ तपाईँको चाहिँ अकाउन्टिङ गर्दाको अवस्थामा त्यसको चाहिँ डुअल इन्ट्री सिस्टमको चाहिँ जुन प्रिन्सिपल हुन्छ त्यसलाई चाहिँ अप्लाई गरेर दुईवटा इफेक्टहरू चाहिँ हैन तपाईँको चाहिँ क्रिएट गरेर चाहिँ अकाउन्टिङ गर्नुपर्छ भनेर भन्छ है त, ठिक छ। हो, यसको सही एन्सर के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब के हुन्छ त भन्दाखेरि अब अप्सन बी हुन जान्छ है त, ठिक छ। ओके, बुझेर चाहिँ ध्यान दिएर चाहिँ सुन्नु होला। मैले अन्य जुन अप्सनहरू हुन्छन् तिनीहरूको पनि एन्सर भनिरहेको हुन्छु, त्यो अप्सनहरूबाट पनि क्रिएट हुन सक्छ नयाँ एमसीक्यू, त्यही भएर चाहिँ बुझेर चाहिँ तपाईँले चाहिँ अब सुन्नु होला है त, ठिक छ। ओके, क्वेसन नम्बर 4 मा छ अब which of the following is not the types of accounting भनेर चाहिँ भनिएको छ। अब तपाईँको चाहिँ के त भन्दाखेरि दिएको मध्ये कुन चाहिँ तपाईँको चाहिँ अकाउन्टिङको चाहिँ टाइप्स होइन भनेर चाहिँ भनिएको छ है त, ठिक छ। अप्सन एमा चाहिँ फाइनेन्सियल अकाउन्टिङ यो चाहिँ हो। अप्सन बीमा चाहिँ कस्ट अकाउन्टिङ हैन लागतको लेखा यो पनि हो। अप्सन सीमा चाहिँ तपाईँको चाहिँ अब फोरेनिक्स अकाउन्टिङ है यो पनि हो, तपाईँको फोरेनिक्स अकाउन्टिङ पनि तपाईँको चाहिँ अकाउन्टिङको टाइप हो। र अप्सन डीमा चाहिँ तपाईँको चाहिँ सामाजिक लेखा अर्थात् सोसल अकाउन्टिङ भनेर चाहिँ भनिएको छ हो। यो अप्सन डी चाहिँ तपाईँको चाहिँ होइन है त, ठिक छ। ओके, त्यस्तै क्वेसन नम्बर 5 हेरौँ। सरी, क्वेसन नम्बर 5 मा चाहिँ के भनिएको छ त भन्दाखेरि what is the accounting equation भनेर चाहिँ भनिएको छ। What is the accounting equation भनेर भनिएको छ। अकाउन्टिङ इक्वेसन भनेको चाहिँ हामीले चाहिँ 11 मा चाहिँ पढेका हौँला है, 9-10 बाट पनि अकाउन्टिङ पढ्नु भएको छ भने तपाईँलाई थाहा होला है त। अब अप्सन एमा चाहिँ एसेट इक्वल टु होइन, एसेट बराबर तपाईँको लायबिलिटिज प्लस ओनर इक्विटी भनेर भनिएको छ। भनेपछि सम्पत्ति बराबर दायित्व प्लस तपाईँको चाहिँ ओनरको चाहिँ इक्विटी भनेर चाहिँ भन्यो है, ठिक छ। अप्सन तपाईँको चाहिँ बीमा चाहिँ लायबिलिटी बराबर तपाईँको एसेट प्लस ओनर इक्विटी, यो चाहिँ हुँदैन। अप्सन सीमा चाहिँ तपाईँको owner equity equals to asset minus liability हुन्छ है, ठिक छ। अप्सन डीमा चाहिँ तपाईँको चाहिँ बोथ ए एन्ड बी भनेर चाहिँ भनेको छ, अप्सन डी नै सही हुन्छ। भनेपछि तपाईँको चाहिँ what is the accounting equation भन्यो भने यो एसेट बराबर तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि इक्वल्स टु अब लायबिलिटिज प्लस ओनर इक्विटी हुन्छ हैन। यसलाई चाहिँ तपाईँको चाहिँ यो बराबर भन्दा वरपर गरेर चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। हामीलाई चाहिँ लायबिलिटिज चाहियो भने एसेट माइनस ओनर इक्विटी गर्न सकिन्छ हैन त। त्यही तपाईँको चाहिँ अब ओनर इक्विटी चाहियो भने हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि एसेट माइनस लायबिलिटी गर्न सक्छौँ हो। यसमा चाहिँ तपाईँको अप्सन नम्बर सीमा चाहिँ तपाईँको चाहिँ के गरिएको छ त भन्दाखेरि एसेट माइनस लायबिलिटिज गरिदिएको छ, त्यो नै तपाईँको चाहिँ के हुन्छ ओनर इक्विटी हुन्छ। त्यो पनि तपाईँको चाहिँ के हो त भन्दाखेरि अकाउन्टिङ इक्वेसन हो भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ साथीहरू। ओके, ल अब हामी फाइनेन्सियल स्टेटमेन्टबाट चाहिँ सोध्न सक्ने सम्भावित एमसिक्यूहरू हेर्दैछौँ है त, ठिक छ। फाइनेन्सियल स्टेटमेन्टहरूबाट चाहिँ सोध्न सक्ने तपाईँको चाहिँ के त भन्दाखेरि सम्भावित एमसिक्यूहरू हेरौँ। पहिलो चाहिँ के छ त भन्दाखेरि 6 नम्बरमा which financial statement show a company financial position at a specific point in time भनेर चाहिँ भनिएको छ। कुन वित्तीय विवरणले चाहिँ अब कुनै अब निश्चित समयमा चाहिँ कम्पनीको चाहिँ वित्तीय स्थिति देखाउँछ भनेर चाहिँ भन्यो क्वेसनले है त, ठिक छ। Which financial statement show a company financial position at a specific point in time भनेर चाहिँ भनिएको छ। भनेपछि अब यसमा अप्सन एमा चाहिँ इन्कम स्टेटमेन्ट हैन, अप्सन बीमा चाहिँ तपाईँको चाहिँ अब ब्यालेन्स सिट, अप्सन सीमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट, अप्सन डीमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर भनिएको छ। अब यसको सही आन्सर सबैलाई थाहा नै छ, ब्यालेन्स सिट हो। ब्यालेन्स सिटले चाहिँ कुनै पनि तपाईँको चाहिँ अब कम्पनीको चाहिँ वित्तीय पोजिसन अर्थात् वित्तीय स्थिति चाहिँ देखाउँछ भने चाहिँ बुझ्नु पर्यो है। एउटा निश्चित समय बिन्दुभित्र चाहिँ अब तपाईँको चाहिँ टाइम पिरियडभित्र चाहिँ अब कुनै पनि वित्तीय संस्थाको चाहिँ हैन वित्तीय स्थिति देखाउने स्टेटमेन्ट भनेको चाहिँ ब्यालेन्स सिट हो भने चाहिँ बुझ्नु पर्यो। अप्सन बी चाहिँ यसको सही एन्सर हो। अब इन्कम स्टेटमेन्ट भनेको चाहिँ यो प्रफिट एन्ड तपाईँको चाहिँ लससँग सम्बन्धित भयो, क्यास फ्लो स्टेटमेन्ट हैन नगदसँग सम्बन्धित र तपाईँको चाहिँ रिटेन अर्निङ भने चाहिँ यसरी चाहिँ अप्सन राखिएको छ। यसको सही एन्सर के हुने भयो त ब्यालेन्स सिट हो। यो पनि निकै इम्पोर्टेन्ट प्रश्न रह्यो है त, हजुरहरूलाई चाहिँ सोध्न सक्छ है त, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ क्वेसन नम्बर 7 मा हेरौँ, net profit is calculated in which financial statement भनेर भनिएको छ। खुद नाफा कुन वित्तीय विवरणमा चाहिँ गणना गरिन्छ भनेर चाहिँ भनिएको छ है। अप्सन एमा चाहिँ ब्यालेन्स सिटमा त गरिँदैन हैन। अब इन्कम स्टेटमेन्ट हो, इन्कम स्टेटमेन्टमा चाहिँ तपाईँको चाहिँ अन्तिममा चाहिँ नेट प्रफिट निकालिन्छ नि हो त्यो है, ठिक छ। हो, अब के भन्यो त भन्दाखेरि net profit is calculate in which financial statement भनेर भन्यो नि त हैन। भनेपछि खुद नाफा कुन वित्तीय विवरणमा चाहिँ हैन गणना गरिन्छ भन्दाको अवस्थामा चाहिँ यो चाहिँ इन्कम स्टेटमेन्ट तपाईँको चाहिँ के त भन्दाखेरि आय विवरणसँग सम्बन्धित रह्यो है त, ठिक छ। ओके, अब यसमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट पनि दिएको छ, ट्रायल ब्यालेन्स पनि दिएको छ। अब यसको सही एन्सर के हुन्छ त भन्दाखेरि इन्कम स्टेटमेन्ट हुन जान्छ। भनेपछि net profit is calculate in which financial statement भन्दाको अवस्थामा के त भन्दाखेरि तपाईँको चाहिँ अब इन्कम स्टेटमेन्टमा चाहिँ तपाईँको चाहिँ गणना गरिन्छ है, ठिक छ। ओके, अब क्वेसन नम्बर 8 हेरौँ। अब which of the following is a current asset भन्यो है त, ठिक छ। अब दिएको मध्ये कुन चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चालु सम्पत्ति हो भनेर चाहिँ भन्यो है। अब एमा चाहिँ तपाईँको ल्यान्ड है, यो चालु सम्पत्ति हो होइन। चालु सम्पत्ति भनेको चाहिँ एक वर्षभित्र चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि क्यासमा चाहिँ कन्भर्ट गर्न सकिने है सम्पत्तिलाई चाहिँ हामी के भन्छौँ त चालु सम्पत्ति अर्थात् करेन्ट एसेट भनेर चाहिँ भन्छौँ। भनेपछि एक वर्षभित्र समय अवधि भएका चाहिँ एसेटहरू भए है त, ठिक छ। अब यसमा चाहिँ तपाईँको चाहिँ अर्को भनेको चाहिँ मेसिनरी होइन, मेसिनरी हो त होइन है, ठिक छ। अकाउन्ट रिसिएबल हो, यो चाहिँ हो है तपाईँको चाहिँ अकाउन्ट रिसिएबल चाहिँ अब करेन्ट एसेटको चाहिँ तपाईँको चाहिँ के करेन्ट एसेट हो भनेर चाहिँ बुझ्नु पर्यो है। गुडविल यो पनि होइन है त, ठिक छ। ओके, अब यसको सही एन्सर के हुन्छ त भन्दाखेरि अकाउन्ट्स रिसिएबल हो है। करेन्ट लायबिलिटिजमा चाहिँ तपाईँको अकाउन्ट पेबल हुन जान्छ है त, ठिक छ। हो, यहाँनिर के पनि भन्न सक्छ तपाईँको चाहिँ अकाउन्ट के अरे करेन्ट लायबिलिटिज भनेर दिन सक्छ, त्यहाँ चाहिँ अकाउन्ट पेबल आउने बित्तिकै तपाईँले चाहिँ अब करेन्ट लायबिलिटिज हो भनेर चाहिँ बुझ्नु पर्यो। अकाउन्ट रिसिएबल भनेको चाहिँ करेन्ट एसेट हो भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन क्वेसन नम्बर चाहिँ तपाईँको चाहिँ 9 हैन। क्वेसन नम्बर 9 मा के भनिएको छ त भन्दाखेरि अब क्वेसन नम्बर 9 मा है अब के त भन्दाखेरि depreciation is recorded in which financial statement भनेर भनिएको छ। भनेपछि अब कुन वित्तीय विवरणमा चाहिँ मूल्य ह्रास रेकर्ड गरिएको छ भनेर भनिएको छ है त, ठिक छ। ओके, अब यसमा हेर्नु त अब इन्कम स्टेटमा गरिन्छ, हो गरिन्छ है। तपाईँको चाहिँ प्रफिट एन्ड लस अकाउन्ट बनाउँदाको अवस्थामा चाहिँ अब के त भन्दाखेरि डिप्रिसिएसन चाहिँ के गरिन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ चाहिँ गणना गरिन्छ वा रेकर्ड गरिन्छ एउटा। अर्को ब्यालेन्स सिट, ब्यालेन्स सिटमा पनि तपाईँको चाहिँ के हुन्छ, ब्यालेन्स सिटमा पनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अब जुन डिप्रिसिएसन हुन्छ हैन, मूल्य ह्रास चाहिँ रेकर्ड गरिन्छ। अनि अप्सन सीमा चाहिँ बोथ ए एन्ड बी भनेको छ, अप्सन डीमा चाहिँ नन अफ the above भनेको छ। अब यसको सही एन्सर के हुने भयो त अप्सन सी हुन्छ। भनेपछि तपाईँको चाहिँ डिप्रिसिएसन अर्थात् तपाईँको चाहिँ मूल्य ह्रास अर्थात् तपाईँको चाहिँ ह्रास कट्टी चाहिँ अब इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुईटैमा चाहिँ के गरिन्छ त भन्दाखेरि अब रेकर्ड गरिन्छ भने चाहिँ बुझ्नु पर्यो है। दुईटैमा चाहिँ के गर्छ त रेकर्ड गरिन्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब क्वेसन नम्बर 10 हेर्नु। क्वेसन नम्बर 10 मा चाहिँ के भनिएको छ त भन्दाखेरि अब the statement that so है cash inflow and outflow is called भनेर भनिएको छ। नगद प्रवाह र नगद तपाईँको चाहिँ के त भन्दाखेरि बाहिरगमन देखाउने कथन कुन हो भनेर चाहिँ भनिएको छ। यसमा चाहिँ इन्कम स्टेटमेन्ट भनिएको छ, यो चाहिँ प्रफिट एन्ड लससँग सम्बन्धित भयो, यसले देखाउँदैन। त्यसपछि ब्यालेन्स सिट यसले पनि देखाउँदैन हैन। अप्सन सीमा चाहिँ तपाईँको क्यास फ्लो स्टेटमेन्ट हो, क्यास फ्लो स्टेटमेन्टले चाहिँ देखाउँछ है त, ठिक छ। यसको सही एन्सर के हुन्छ त क्यास फ्लो स्टेटमेन्ट हुन्छ, फन्ड फ्लो स्टेटमेन्टले पनि देखाउँदैन है त। के भन्यो त क्वेसनले, दिएको मध्ये कसले चाहिँ तपाईँको चाहिँ क्यास आएको र गएको है, नगद तपाईँको चाहिँ आएको र गएको देखाउँछ भने चाहिँ भन्दाको अवस्थामा क्यास फ्लो स्टेटमेन्ट अर्थात् नगद प्रवाह विवरणले चाहिँ देखाउँछ है त, क्यास फ्लो स्टेटमेन्टले चाहिँ देखाउँछ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। नेक्स्ट क्वेसन, अब क्वेसन नम्बर 11, यो चाहिँ तपाईँको चाहिँ यो क्वेसन चाहिँ तपाईँको चाहिँ अब के त भन्दाखेरि डबल इन्ट्री सिस्टम र जर्नल इन्ट्रिजहरूबाट चाहिँ सोध्ने कुराहरू चाहिँ अब हामी गर्छौँ है। अब पहिलो क्वेसन रह्यो क्वेसन नम्बर 11 मा चाहिँ अब तपाईँको चाहिँ in double entry accounting every transaction affects भनेर चाहिँ भनिएको छ। अब दोहोरो प्रविष्टि गर्दाको अवस्थामा चाहिँ हैन अब कुनै पनि अकाउन्टको चाहिँ के त भन्दाखेरि कुन प्रभाव हुन्छ हैन, कुन चाहिँ असर गर्छ भनेर चाहिँ भनिएको छ। अब कुन अकाउन्टमा चाहिँ असर गर्छ भनेर पनि भन्न सक्छ हैन। अब अप्सन एमा चाहिँ एटलिस्ट टु अकाउन्ट्स है, अप्सन बीमा चाहिँ ओन्ली वान अकाउन्ट, अप्सन सीमा चाहिँ only the balance sheet, option डीमा चाहिँ ओन्ली the income statement भनिएको छ। हो, डबल इन्ट्री सिस्टम नाममै दुईवटा त देखाउनु पर्यो है, एटलिस्ट टु अकाउन्टमा चाहिँ यसले चाहिँ के गर्नु पर्छ त असर देखाउनु पर्छ है, त्यो कुरा नै बुझ्नु पर्यो है त, ठिक छ। In double entry accounting every transaction affects भन्दाको एटलिस्ट टु अकाउन्ट्समा चाहिँ यसले चाहिँ अफेक्ट गर्नुपर्छ, अनि मात्र तपाईँको चाहिँ के हुन्छ त डबल इन्ट्री सिस्टमको चाहिँ प्रिन्सिपल युज भएको मानिन्छ है त, ठिक छ। ओके, ल अब क्वेसन नम्बर तपाईँको चाहिँ अब 12 हेर्नु त, पर्चेसिङ गुड्स ओन क्रेडिट भनेर भन्यो है। अब के त भन्दाखेरि कुनै पनि सामान तपाईँले चाहिँ उधारोमा किन्नुभयो भने है, कुनै पनि सामान तपाईँले चाहिँ उधारोमा चाहिँ किन्नुभयो है, उधारोमा किन्नुभयो भने त्यो चाहिँ कस्तो हुन्छ भनेर चाहिँ भन्यो। भनेपछि कुन प्रिन्सिपल चाहिँ युज हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। अप्सन एमा चाहिँ increase asset and decrease liabilities बुझ्नु होला। यदि तपाईँले चाहिँ सामान किन्नुभयो भने के हुन्छ त है, अब उधारोमा है तपाईँले उधारोमा सामान किन्नुभयो भने त्यसमा चाहिँ के हुन्छ त अकाउन्टिङ, अब के त भन्दाखेरि अकाउन्टिङ प्रिन्सिपल कुन चाहिँ युज हुन्छ, कुन चाहिँ थ्योरी चाहिँ लाग्छ भनेर बुझ्नु पर्यो है त। यसमा चाहिँ गोल्डेन प्रिन्सिपलहरू दिएको छ है त। अप्सन एमा increase asset and decrease liabilities हैन, इन्क्रिज एसेट डिक्रिज लायबिलिटिज भनेपछि तपाईँको सम्पत्ति बढ्छ र तपाईँको चाहिँ के त भन्दाखेरि सम्पत्ति बढ्छ र तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि अब के हुन्छ त लायबिलिटिज घट्छ भन्यो है। तपाईँको चाहिँ सम्पत्ति बढ्यो तर दायित्व घट्यो भने यो चाहिँ हुँदैन है। तपाईँले चाहिँ अब दायित्व त बढ्ने भयो नि त हैन। हो, अप्सन बीमा हेर्नु त इन्क्रिज एसेट एन्ड तपाईँको इन्क्रिज लायबिलिटिज हो, यो चाहिँ हुन्छ है। भनेपछि तपाईँको सम्पत्ति बढ्यो, तपाईँले चाहिँ सामान किन्नुभयो सम्पत्ति बढ्यो र तपाईँले चाहिँ तिर्नुपर्ने पनि बढ्यो, इन्क्रिज के भयो त लायबिलिटिज, दायित्व पनि बढ्यो। त्यही भएर चाहिँ अप्सन बी चाहिँ यसको सही एन्सर हुन जान्छ है, ठिक छ। अप्सन सीमा चाहिँ decrease asset and increase liabilities भन्यो, यो पनि होइन। के त भन्दाखेरि have no effect on the asset or liabilities भनेर भनिएको छ। यसको सही एन्सर के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अप्सन बी हुन जान्छ, इन्क्रिज एसेट एन्ड तपाईँको चाहिँ इन्क्रिज लायबिलिटिज भनेपछि तपाईँको चाहिँ कुनै पनि सामान उधारोमा किन्नुभयो भने तपाईँले चाहिँ सामान त ल्याउनु भयो तर त्यो सामानसँगै तपाईँले चाहिँ अब तिर्नुपर्ने कुरा पनि बढ्यो नि त हैन, दायित्व पनि बढ्यो हो। त्यही भएर चाहिँ अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ अब सामान उधारोमा किन्दाको अवस्थामा इन्क्रिज एसेट पनि इन्क्रिज भयो र तपाईँको चाहिँ के त भन्दाखेरि लायबिलिटिज दायित्व तिर्नुपर्ने कुरा पनि इन्क्रिज भयो भने चाहिँ बुझ्नु पर्यो है त साथीहरू, ठिक छ। ओके, नेक्स्ट हेरौँ। यसमा चाहिँ क्वेसन नम्बर तपाईँको चाहिँ 13मा है। अब 13मा हेर्दाको अवस्थामा अब when cash is received from a debtor Which account are affected भनेर भनियो। भनेपछि यदि तपाईँले चाहिँ अब कसैलाई चाहिँ उधारोमा चाहिँ हैन क्यास दिनुभएको छ भने त्यो चाहिँ आयो हैन, ऋणीबाट चाहिँ तपाईँले चाहिँ के त अब नगद प्राप्त गर्नुभयो भने अब कुन अकाउन्ट चाहिँ तपाईँको चाहिँ अफेक्ट हुन्छ भनेर चाहिँ भन्यो है त, ठिक छ। अब यसमा चाहिँ अप्सन एमा चाहिँ क्यास इन्क्रिज डेप्टर डिक्रिज है, अप्सन ए नै सही हुनुहुन्छ। तपाईँको चाहिँ अब तपाईँले उधारोमा कसैलाई चाहिँ पैसा दिनुभएको छ भने, ऋण दिनुभएको छ भने पैसा तपाईँको आउँछ भने तपाईँको चाहिँ अब के हुन्छ त भन्दाखेरि अब ऋणीहरू घट्छन् होइन त, ऋणीहरू घट्छन्, एकदम सही हो है, अप्सन ए नै सही हुन्छ है। अप्सन बीमा चाहिँ के भनेको छ त भन्दाखेरि तपाईँको चाहिँ क्यास घट्छ डेप्टर बढ्छ भनेर भनिएको छ। अप्सन सीमा चाहिँ क्यास बढ्छ र तपाईँको चाहिँ के त भन्दाखेरि रिभिन्यू चाहिँ के हुन्छ बढ्छ भनेर भनिएको छ, यो चाहिँ हुँदैन। अप्सन ए नै यसको सही एन्सर हो है त, ठिक छ। When cash is received from a debtor, ऋणीबाट चाहिँ क्यास रिसिभ गर्नुभयो तपाईँले, which account are affect भनेको तपाईँको चाहिँ क्यास चाहिँ बढ्यो, तपाईँको ऋणीको सङ्ख्या घट्यो हैन, यसरी बुझ्नु पर्यो। आयो गयो भन्ने कुरा त बुझ्नु पर्यो नि त हैन, सामान्य कुराहरू है अकाउन्ट पढिसकेपछि है त, ठिक छ, ओके। ल अब नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 14मा है। क्वेसन नम्बर 14मा के भनेको छ त भन्दाखेरि तपाईँको which of the following is a nominal account भनेर चाहिँ भनिएको छ। तलको मध्ये चाहिँ कुन चाहिँ तपाईँको चाहिँ के त नोमिनल अकाउन्ट हो भनेर चाहिँ भनिएको छ है। अब अप्सन एमा चाहिँ भवन, अप्सन बीमा चाहिँ के अरे बिल्डिङ हैन, अप्सन बीमा चाहिँ तपाईँको स्यालेरी एक्सपेन्सेस, अप्सन सीमा चाहिँ तपाईँको अकाउन्ट पेबल, अप्सन डीमा चाहिँ ओनर के त भन्दाखेरि क्यापिटल भनेको छ। अब यसको सही एन्सर भनेको चाहिँ तपाईँको चाहिँ अब जुन स्यालेरी एक्सपेन्सेस चाहिँ तपाईँको नोमिनल अकाउन्टमा चाहिँ देखाइन्छ है त, ठिक छ। हो स्यालेरी एक्सपेन्सेसलाई चाहिँ नोमिनल अकाउन्टभित्र चाहिँ अब देखाइन्छ है। नेक्स्ट क्वेसन हेरौँ। अब question number 15, the process of recording transaction in a journal is called भनेर भनिएको छ। भनेपछि जर्नलमा चाहिँ लेनदेन रेकर्ड गर्ने प्रक्रिया दिएको मध्ये कुन हो भनेर चाहिँ भनिएको छ। प्रक्रियालाई के भनिन्छ भनेर भनिएको छ। अर्थात् के त भन्दाखेरि अब तपाईँको चाहिँ रेकर्डिङ गर्ने होइन, कुनै पनि बिजनेसको चाहिँ ट्रान्जेक्सनहरूलाई चाहिँ जर्नलमा चाहिँ रेकर्ड गर्ने कुरालाई के भन्छ, पोस्टिङ भन्छ होइन। अब जर्नल के अरे भन्दाखेरि तपाईँको चाहिँ अब के त जर्नलिङ भन्छ वा ब्यालेन्सिङ भन्छ वा समराइजिङ भन्छ भनेर चाहिँ अप्सन दिएको छ। यसको सही एन्सर तपाईँहरूले चाहिँ थाहा पाउनु होला। यसलाई चाहिँ अब के त भन्दाखेरि जर्नलाइजिङ भनेर चाहिँ भन्छ। भनेपछि तपाईँको चाहिँ the process of recording transaction in a journal is called के त जर्नलाइजिङ। भनेपछि तपाईँले चाहिँ जर्नल उठाउनु भयो भने त्यसलाई जर्नलाइजिङ भन्छ होइन। पोस्टिङ गर्नु भने पोस्टिङ भन्छ होइन। अब के त भन्दाखेरि तपाईँको समरी बनाउनु भयो भने समराइजिङ भन्छ होइन। ब्यालेन्स सिट तयार पार्नु भयो भने ब्यालेन्सिङ भनेर चाहिँ भन्छ है। त्यो कुराहरू चाहिँ थाहा पाउनु पर्यो है त, ठिक छ, ओके। ल अब नेपालमा भएको चाहिँ अकाउन्टिङ स्ट्यान्डर्डहरू र तपाईँको चाहिँ त्यो रेगुलेसनहरू हुन्छ हो नेपालसँग सम्बन्धित, त्यसबाट चाहिँ सोध्न सक्ने एमसिक्यूको बारेमा चाहिँ हेरौँ। यिनीहरू पनि तपाईँको चाहिँ अब तपाईँको अकाउन्टबाट सोध्न सक्ने सम्भावना रहन्छन् है, ठिक छ, ओके। पहिलो हेरौँ अब क्वेसन नम्बर 16मा which body regulates the accounting standard in Nepal भनेर भनिएको छ। नेपालको लेखा मापदण्डहरू कुन निकायले चाहिँ अब नियमन अर्थात् तपाईँको चाहिँ रेगुलेट्स गर्छ भनेर चाहिँ भनिएको छ। Which body regulates the accounting standard in Nepal भनेर चाहिँ भनिएको छ। कुन निकायले के त भन्दाखेरि अकाउन्टिङको चाहिँ रेगुलेट्स गर्छ वा नियमन गर्छ भनेर चाहिँ भनिएको छ। अप्सन एमा नेपाल राष्ट्र ब्याङ्कले, यो त भएन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ के गर्छ, रेगुलेट्स गर्छ होइन। अब इन्स्टिट्युट अफ चार्टर अकाउन्टेन्ट्स के अरे अकाउन्टेन्ट्स अफ नेपाल हो, आइक्यान है, आइक्यान भन्ने नाम सुन्नुभयो होला, हो यसैले नै गर्छ। भनेपछि अब तपाईँको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ अकाउन्टिङसँग सबै कुराहरू चाहिँ गर्छ है। तपाईँको चाहिँ सेक्युरिटिज बोर्ड अफ नेपाल सेभेनले चाहिँ नेप्से तपाईँको चाहिँ सेयर क्यापिटल मार्केटको बारेमा चाहिँ गर्छ होइन। मिनिस्ट्री अफ फाइनेन्स यो चाहिँ तपाईँको चाहिँ बजेटरी कुराहरूसँग सम्बन्धित भयो है, ठिक छ, ओके। यसको सही एन्सर के हो त, अप्सन बी हो है, आइक्यान है। लेखा सम्बन्धी कुनै पनि नियमनका कुराहरू, अडिटिङका कुराहरू है सबै चाहिँ कसले गर्छ त भन्दाखेरि तपाईँको चाहिँ आइक्यानले गर्छ है साथीहरू, यो थाहा पाइराख्नु है। नेपाल राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई रेगुलेट्स गर्छ। अब तपाईँको सेभेनले चाहिँ क्यापिटल मार्केटलाई रेगुलेट गर्छ होइन। मिनिस्ट्री अफ फाइनेन्सले चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि बजेटरी कुराहरूसँग सम्बन्धित भएर चाहिँ पोलिसीहरू चाहिँ होइन बजेटको चाहिँ फर्मुलेसन गर्ने गर्छ भन्ने चाहिँ बुझिराख्नु होला है त, ठिक छ, ओके। ल अब अर्को हेरौँ, Nepal financial reporting standard NFRS are based on होइन, अब जुन नेपालमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एनएफआरएस जुन के त नेपाल वित्तीय प्रतिवेदन मानक भने चाहिँ भन्छ नेपालीमा है, Nepal Financial Reporting Standard NFRS, Nepal वित्तीय प्रतिवेदन मानक एनएफआरएस होइन। अब कुनको आधारमा चाहिँ गरिन्छ भनेर चाहिँ भनिएको छ। अब के त भन्दाखेरि युएस ग्यापको आधारमा, युएस ग्यापको आधारमा त होइन, आइएफआरएसको आधारमा है, अनि इन्डियन अकाउन्टिङ स्ट्यान्डर्डको आधारमा, none of the above भनेर भनिएको छ। हो, यसको सही एन्सर भनेको आइएफआरएसको आधारमा भनेपछि इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा चाहिँ नेपालले चाहिँ के गर्छ त भन्दाखेरि अब अकाउन्टिङहरू चाहिँ होइन, अकाउन्टिङको चाहिँ मापदण्डहरू रेगुलेट्स गर्ने गर्छ है त, ठिक छ। हो, नेपाल वित्तीय प्रतिवेदन मानक जुन छ हो त्यसले चाहिँ के को आधारमा त भन्दाखेरि अब अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय वित्तीय प्रतिवेदन मानकको आधारमा चाहिँ के गर्छ त भन्दाखेरि अकाउन्टिङको चाहिँ रेगुलेट्स गर्छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, अब नेक्स्ट क्वेसन हेरौँ। क्वेसन नम्बर तपाईँको चाहिँ के त भन्दाखेरि क्वेसन नम्बर तपाईँको चाहिँ 18मा हेर्नु त। क्वेसन नम्बर 18मा चाहिँ के भन्यो त हजुरको चाहिँ भन्दाखेरि which NFRS is related to presentation of financial statement भनेर चाहिँ भनिएको छ। भन्दाखेरि अब कुन चाहिँ एनएफआरएस वित्तीय विवरणहरूको चाहिँ प्रस्तुतिकरणसँग सम्बन्धित छ भनेर चाहिँ भनिएको है, वित्तीय विवरणहरूको चाहिँ प्रेजेन्टेसन प्रस्तुतिकरणसँग सम्बन्धित छ भनेर चाहिँ भन्यो है। Which NFRS is तपाईँको चाहिँ related to presentation of financial statements भनेर भनिएको छ। NFRS 1, NFRS 2, NFRS 3, NFRS 4 भनेर चाहिँ अप्सनमा दिएको छ। यसको सही एन्सर भनेको चाहिँ तपाईँको चाहिँ एनएफआरएस 1 हो है त, ठिक छ। हो, एनएफआरएस 1 चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि वित्तीय विवरणहरूको चाहिँ प्रेजेन्टेसनसँग सम्बन्धित रहेको छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, क्वेसन नम्बर तपाईँको 20 के अरे 19 हेरौँ। अब एज पर एनएफआरएस है, एनएफआरएसका अनुसार है, एज पर एनएफआरएस, एनएफआरएसका अनुसार है, how many financial statement must a company prepare भनेर भन्यो है। एनएफआरएसका अनुसार कम्पनीले कतिवटा वित्तीय विवरणहरू तयार गर्नुपर्दछ भनेर चाहिँ भन्यो क्वेसनले चाहिँ है, ठिक छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा भनेर चाहिँ राखिएको छ। अप्सन के त भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको अप्सन तपाईँको चाहिँ सी हुन जान्छ। भनेपछि तपाईँको चाहिँ के त भन्दाखेरि चारवटा विवरण होइन, फाइनेन्सियल स्टेटमेन्टहरू है, वित्तीय विवरणहरू चाहिँ बनाउनु पर्छ। के के त भन्दाखेरि अब वासलात बनाउनु पर्यो, ब्यालेन्स सिट होइन, इन्कम स्टेटमेन्ट आय विवरण बनाउनु पर्यो होइन, क्यास फ्लो स्टेटमेन्ट होइन, नगद प्रवाह विवरण बनाउनु पर्यो। त्यसपछि statement of change in equity भनेपछि इक्विटीमा चाहिँ भएको परिवर्तनको विवरण पनि बनाउनु पर्छ। हो, यी चारवटा चाहिँ विवरणहरू चाहिँ बनाउनु पर्छ भने चाहिँ एनएफआरएसले चाहिँ के गरेको छ त भन्दाखेरि तपाईँको चाहिँ कम्पनीहरूलाई चाहिँ मेन्डेटरी गरेको छ भने चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ओके, ल अब क्वेसन नम्बर तपाईँको चाहिँ 20 हेरौँ है। क्वेसन नम्बर 20मा चाहिँ के भनिएको छ त भन्दाखेरि अब क्वेसन नम्बर 20मा चाहिँ है, क्वेसन नम्बर 20मा चाहिँ which of the following is not a qualitative characteristic of the financial statement under the NFRS भनेर भनेको है। एनएफआरएस अन्तर्गत वित्तीय विवरणहरूको चाहिँ गुणात्मक विशेषता निम्नमध्ये कुन चाहिँ होइन भनेर चाहिँ भनेको छ। भनेपछि तपाईँको चाहिँ गुणात्मक विशेषता भनेर चाहिँ भन्यो है, ठिक छ। यसमा चाहिँ अरू अप्सनहरू चाहिँ हजुरहरूले चाहिँ हेर्नु होला। यसमा चाहिँ के के त छन् त भन्दाखेरि रिलिभेन्स होइन, त्यसपछि रिलायबिलिटी होइन, तपाईँको चाहिँ के त भन्दाखेरि टाइम के त भन्दाखेरि टाइमलेस होइन, अर्को भनेको चाहिँ मेटालिटी है। यसको सही एन्सर भनेको चाहिँ मेटालिटी हो है, ठिक छ। अब के त भन्दाखेरि एनएफआरएस अन्तर्गत है वित्तीय विवरणहरूको चाहिँ गुणात्मक विशेषता निम्नमध्ये कुन होइन भन्दाखेरि यो पनि हो, तपाईँको रिलिभेन्स पनि हो, रिलायबिलिटी पनि हो, टाइमलेस के अरे टाइम लाइननेस पनि हो, र तर यो चाहिँ तपाईँको चाहिँ मेटालिटी भनेको चाहिँ यो चाहिँ क्वान्टिटीसँग सम्बन्धित हो है, मेटालिटी भनेको चाहिँ है, ठिक छ। ओके, ल साथीहरू है, ल यो कुराहरू चाहिँ आज यति नै गरौँ है, ठिक छ। ल मजाले चाहिँ यो हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यो तपाईँको पिडिएफ चाहिन्छ भने डिस्क्रिप्सनमा मैले टेलिग्राम लिङ्क पनि राखिदिएको छु तपाईँहरूको चाहिँ सहयोगको लागि। त्यो टेलिग्राम लिङ्कमा चाहिँ क्लिक गरेर तपाईँले मजाले चाहिँ यो पिडिएफ पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ है। यसमा चाहिँ केही कमेन्ट गर्नु छ भने पनि कमेन्ट गर्नु सक्नुहुन्छ है, साथीहरूलाई सेयर गर्नु पनि सक्नुहुन्छ मजाले चाहिँ है। अब यसमा चाहिँ मैले भनेका कुराहरू अन्य कुराहरू पनि मजाले चाहिँ ध्यान दिएर चाहिँ सुन्नुभयो भने अन्य क्वेसनहरू, यो मात्र होइन अन्य क्वेसनहरू आए पनि तपाईँले चाहिँ अब के त भन्दाखेरि।